ठुलै हुन्छ।
हाल्नु नि मलाई।
So hello everyone, this is JB and welcome to the channel JB Bro Vlogs. दुई दिन बाद ब्लग गर्दैछु र आज ब्लग सुरु हुँदैछ 11:40मा। 11:40मा टाइम हुँदैछ र 11:40मा ब्लग सुरु गर्दैछु आज चाहिँ, किनकि अस्ति मैले जुन ब्लग गरेको थिएँ मेरो स्कुटी बिग्रेको कारणले गर्दाखेरि मैले लगेर गएको थिएँ बनाउनुको लागि। अनि त्यो दिनको भिडियो जति पनि मैले सुट गरेँ, ट्र्याकमा के भयो प्रब्लम भएको थियो, त्यो च्यार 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 गर्ने आवाज आइरहेको थियो। अस्तिको दिन पनि त्यस्तै भयो फेरि, कारणले गर्दाखेरि मैले त्यो भिडियो हाल्नै सकिनँ हो। यहाँको मौसम चाहिँ छ यस्तो, घाम यहीँ टन्डलपुर लागिरहेको छ र मेरो गाडी राख्ने ठाउँ मैले बनाएको। यत्रो दिनदेखिबाट पानी एकदम दर्केर पानी परेको परेकै थियो हो, तर जस्तो मैले गाडी राख्ने ठाउँ बनाएँ त्यो दिनदेखिबाट पानी पनि परेको छैन फेरि। थाहा छैन यत्रो दिन चाहिँ फेरि पानी परिरहेको थियो जबसम्म गाडी राख्ने ठाउँ थिएन, पार्किङ थिएन त्यति बेलासम्म चाहिँ। र जस्तो मैले अब गाडी राख्ने पार्किङ पनि बनाएँ, पानी पनि आउनु बन्द भयो। र यति धेरै गर्मी भएको छ, गाडी पनि धोएको पनि छैन, पुरा धुलै धुलो भयो। स्कुटी यहाँनिर राखेको छु, हाम्रो भेनाले वहाँनिर तामल रोप्दैछ र हाम्रो भाइहरू पनि गएको छ, त्यहीँनिर जान आँटेको। अब स्कुटी निकालौँ अनि त्यहाँनिर गएर पुगेर आउँ है त। र अहिले हामी निक्ल्यो, यहाँ छ हाम्रो बाटो यस्तो, एउटा हातले कुदाउँदैछु स्कुटी पनि म हो, अब ब्यालेन्स बनाएर हिँड्दैछु नानीहरूसँग। अब केटाहरू मेरो ख्यालमा तामुल उखाल्नु गएको होला पहिला, अब पहिला त्यो तामुल उखाल्ने ठाउँमा चाहिँ पुगौँ हामी, तामुल उखाल्दै र त्यहाँबाट फेरि उता। सो फाइनली आइपुग्यौँ हामी हाम्रो भेनाको जमिनमा। यहाँनिर केटाहरू म जहाँनिर तामुल उखाल्दै थियो त्यहाँनिर पुगेको त उनीहरू वहाँबाट निक्लिसकेको रहेछ र आइपुग्यौँ। यो चाहिँ हाम्रो भेनाको जमिन हो, ऊ परसम्म त्यो बाउन्ड्री लगाइरहेको, यो मेन रोड बाटोदेखिबाट ऊ त्यो तलसम्म हो। र ऊ भाइहरू तामुल लगेर जाँदैछ र हाम्रो भेनाको घरको प्रोसेस चाहिँ अहिले यति छ, पुरा जङ्गल सङ्गल पनि पलाइसकेको छ त हौ माथि त। अनि अब यति भइसकेको छ, अब यसको माथि स्ल्याब हाल्नु मात्रै बाँकी रहेको छ। अब यो पनि आरामले हुन्छ, केही छैन, नथिङ is impossible भन्छ नि, त्यही कुरा हो। कसलाई मलाई भन्नुभएको? म यहाँ आइपुगेको अनि कहाँबाट ल्याउनु ठन्डा? ओ ओ ओ हो, यस्तो मान्छेहरू छ। अनि कतिवटा चाहिँ अब यो पुलीहरू मरेको थियो, त्यही कारणले गर्दा अब दोबारा यसलाई त्यो मरेको जग्गामा चाहिँ अब दोबारा फेरि अब नयाँ लगाउनुको लागि चाहिँ लिएर आएको हो। र पुरा घाँसहरू मजाको भएछ यहाँ हाम्रो। ए आजको ट्रक ड्राइभर त अर्कै रहेछ त फेरि। यहाँ हाम्रो अस्ति हामीले बाँस लिएर आउँदाखेरिको ट्रक ड्राइभर अर्कै थियो, आज तामुल लिएर आउनेको ट्रक ड्राइभर स्पेसली उसलाई हामीले कोइमाबाट बोलाएको हो कि। तर यो ट्रक कुदाउनु लागि चाहिँ जसो तसो मान्छेलाई सक्दैन यो ट्रक कुदाउनु लागि हो।
खन्न ठुलो भन एक फुटको।
हाम्रो क्यामेल भाइले गर्दैछ। यत्रो खल्टोले हुँदैन, सानो हुन्छ होला त हौ,
खाना खानु
ठुलै हुन्छ हो, ठिकैको बढिया हुन्छ।
ठिक छ, एकदम बढिया।
खोइ अब मलाई थाहा छैन है हाम्रो मालिक। के खाएको तिमीले?
यो के भन्छ यसलाई?
स्प्राइट।
स्प्राइट होला नि अब त्यही खाँदै।
साह्रै बेसी गर्मी भएर।
ए गर्मी त यस्तो गर्मी।
अनि स्पेसली तिमीलाई यहाँ चाहिँ कसले बोलाएको?
अब ऊ हाम्रो दाइले भाइलाई पाहुना खान बोलाएको, यहाँ तामुलको पुली लगाउनलाई बोलाए जस्तो भएर।
ए मलाई चाहिँ बिर्सेको भयो अलिकति यहाँनिर पनि।
Wait a minute.
छिटो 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 यहाँ दाजु लगाउनु बिर्स्यो तिमीहरू। बस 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 बस।
यहाँ।
खाना उक्लिने त हौ यो त।
त्यही त, नहाल्नु नि मलाई। होइन नि।
सो यहाँनिरको काम कार्यक्रम त के भन्नु, अब यहाँ कामहरू केटाहरूले गर्दैछ हो। मैले पनि एक दुईवटा खन्नुमा सघाइदियो। अब यहाँबाट जानु पऱ्यो घरमा, यिनीहरूको लागि खानापिना पनि पकाउनु पऱ्यो नि है, लन्च टाइम हुन आँट्यो।
मेरो ख्यालमा भइ पनि सक्यो होला टाइम। कति भयो टाइम? लन्च टाइम हुन आँटेको छैन, लन्च टाइम भइसकेछ, 12 बजिसकेछ। र अब नानीहरू पनि खेलिरहेछ हो। अब निक्लिनु पऱ्यो म चाहिँ घरतर्फ, खानासाना पकाउनु पऱ्यो घरमा गएर। बट भर्खर आइपुग्यौँ घरमा हो। र गरमले गर्दाखेरि यत्तिकै कस्तो गरम भयो। खानापिना पकाइसकेर यहाँबाट बादमा भेटौँला हामी है। सबै काम सकेर फाइनली फ्री भयो र सबै। तिमी रेडी भएको? पार्किङ बनाएर राखे दिनदेखिकोबाट गाडीलाई धोएकै थिएन हो, त्यत्तिकै राखिरहेको थियो। आज चाहिँ गाडीलाई एकदम चम्काइदिएको नि मैले। र अब भेनाएर आएपछि हामी निक्लिने हो। आजको यो सर्ट ब्लग भनौँ न है, आजको लागि यति नै। हामी फेरि भेटौँ नेक्स्ट ब्लगमा। नयाँ भने च्यानललाई सब्सक्राइब गर्ने, पुरानो लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you for watching.
Yes, हुलीमुली गाइस।
हो र।